हेलो दर्शकवृन्द, नमस्ते। आज म ८५ वर्षकी हजुरआमासित हाम्रा दुःख सुखका गफहरू के छ त, हजुरआमाका के कस्तो भयो, कसरी कसरी यहाँसम्म आउनुभयो, जीवन के रहेछ, यस्तै विषयमा के गर्दैछु त म हजुरआमासँग कुरा गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हाम्रो हजुरआमाको के छ, हजुरआमा कहिले जन्मिनु भयो, कहाँबाट सुरु गरौँ हजुरआमा?
जन्ममा त जन्मदिन सुरत हो भने भदौको 21 गते छ के अरे फोटा।
21 गते नागरिकतामा त्यही छ, त्यही मान्नेकै छ अहिलेसम्म होइन?
नागरिकतामा त्यही छ त्यसको।
९९ सालमा जन्मेकी हुनु भन्नुहुन्छ गरे, त्यही त हो नि।
९९ सालमा जन्मेको।
कस्तो थियो हजुरआमा ९९ सालतिर यो संसार, अहिले यस्तो परिवर्तन भयो?
कस्तो थियो उ बेला त अहिले यस्तो।
पहिलाको अलिअलि सम्झना सम्झिँदा कस्तो थियो?
जन्मदा त के सम्झना भयो र, अलिक ठुली भएपछि यस्तै थियो के अरे, के हुने हो खै, सबै कुरा सम्झेर भन्न पनि जान्दिनँ मैले।
अलि ठुली भए सम्झने भएपछि कस्तो रह्यो तपाईँको बाल्य अवस्था, केही सम्झिनुहुन्छ?
अब बाल्य अवस्था त पुतली बनाउने, सुताउने, कोर्का बनाउने, उसका कागजका कागज त कहाँ पाएर पातका कोर्का बनाउने, पुतली बनाउने, त्यहीँमा सुताउने, त्यस्तो अवस्था थियो के अरे। त्यस्तो अवस्था छँदा छँदै अनि बिहा गर्ने अवस्था आयो।
तपाईँका साथीहरू अहिले छन् कि छैनन्, कति थिए, केही नाम साम याद छ त?
साथी एउटी चैतेकी झरी भन्ने थिइन्, एउटी नैकली भन्ने थिइन्, उहिल्यै मरे, उहिल्यै मरे।
ए,
त्यति हुन् उनीहरू यत्रै साना, म पनि यत्रै सानी। त्यही साना बेला उसका कोर्का बनाउने, पाताका कोर्का बनाउने, झुम्राका पुतली बनाउने, त्यहीँमा सुताउने, त्यस्तो गर्थ्यौँ। त्यही गर्दा गर्दै अनि बिहा गर्ने अवस्था आयो।
तपाईँको बाल्य अवस्था त्यही बिउको माजिन्नमा त बित्यो नि है?
बितेन बा, बिउको माजिन्नमा अलिअलि औँसेलुवा काँडा काट्न उता मोलपानिया खोलातिर दगुर्ने गर्थ्यौँ आमासित। अनि त्यहाँबाट त बाल्य अवस्था त उही लाम्रती भन्ने आएर।
ए, लाम्रो त्यहाँ माजिन्नमा जन्म भयो कि लाम्रतीमा?
खोइ अब जन्म भएको त त्यो माथि गोडारेका घर परिका डाँडा हो भन्छन् बाबु, त्यो कुरा मैले थाहा पाइनँ।
त्यही भनेको थाहा पाउनु हो।
भनेको माथि कान्छा मुखिया घर जन्मेकी हो भन्थे, यहाँ त मालिन्न जन्मेको पनि मैले थाहा पाउन्न। लाम्रती त जन्मेकै होइन, मालिन्नै हो हुर्केको। मालिन्न हुर्केर त्यहाँबाट अब त्यो बाहरूले कान्छा बा मेरा बा ऐनाडीका बसेर के के कुरा गर्ने, मैले त्यही बेला धार्ने ठेकाको दही झिकेर खाइछु।
ए, चोरेर नि खानुभयो?
त्यहाँबाट यो दही कसले खायो भन्दै बाध्य यो दही त मैले खाएँ कि भने। पर्खान त जानेको थिएँ चोरेर।
कृष्ण लीला चाहिँ गर्नुभएछ नि।
त्यस्तै हो। ठेका दही तर दुध राखेका हुन्छन्, जाने टप्प झिक्ने खाने। पहिपछि त क्यार्तेको पनि यसरी त थाहा पाएका बाह्र कान्छा भए ऐनाडीका अब तापेर यस्तै पुस माघको जाडो थियो के थियो भने त त्यस्तै ऐनाडीका आगो तापेर बसेका थिए। अनि यो दही पुतली पुतली भन्थे के अरे मलाई।
ए, पुतली भन्थे?
साना पुतली भन्थे। कसले खायो पुतली यो दही भनेपछि त मैले खाएकी भनेको थिएँ क्या, भन्न त साँचै भनेको थिएँ।
ए, पिट्न त पिटेन न?
पिटेनन्, किन पिटे, अरू कोही पनि थिएनन् केटाहरू।
ए, भने तपाईँ जेठी छोरी?
बा म जेठी, सबैभन्दा जेठी मै हुँ।
कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी तिनवटा भाइ बहिनी।
ए।
म जन्मेका, म 5 वर्षकी हुँदा बाबा उता बद्रीतिर गए।
ए।
अनि भाइ त कति 15 दिनको है 16 दिनको नरा नरेर असारमा गोरु बार्न पर्छ भनेर त्यो सुत्केरीले खान्छे बस्छे के हुन्छ र भन्थे। अनि असारमा जन्मेको असारका 2 गते, अनि 16 गते नर नरेर अनि 17 गते असारका उता गएका हुन् के अरे बाबु।
अँ,
उतै गएका उतै स्वर्गीय भयो, गतिले जान्न र देख्न पनि परेन।
ए,
हात यस्तै यो ठाउँ हो, यो ठाउँ हो, यस्तै पञ्चरत्नको मुन्द्रो, मोटो मुन्द्रो ड्याम मको लगाएका थिए।
ए,
रातो बेल्लर भन्थे उताका, त्यसैको भोटो लगाएका। एउटा टुप्पो कछार लर्याङ्ग तल पार्ने, अनि त्यहाँबाट हिँड्ने हेर्थे।
अँ,
म त बद्री जाँदा दिन त्यो बाटाभरि मालिनाका बाटाभरि टिमिला बुटो छ, तिनमा अखेटा थिए, तिनमै म जान्छु, म पनि हुँ जान्छु लामरती भन्दै हिँडेकी।
अँ,
अनि तिनमा पड्याङ्ग गाला हानेका आइछन्,
अँ,
गाला हानी छाडेर आफू गए उतातिर, लामरती कोदा दाँती लाउन जाने भन्दै।
अँ, अँ,
अनि म त बाटै बाटो गइछु क्या, फेरि उहीँ त्यो माइली फुपैका घरदेखि यताको खोलो त उसले त देखिन्छ के अरे,
अँ,
त्यो गौडा खोलो भन्ने उहीँ त्यही खोला गइछु र अनि त्यो खोलादेखि यता अब ढुङ्गो हुँदो हो के अरे ठुलो, त्यही ढुङ्गा निदाइछु।
ए,
त्यही ढुङ्गा निदाएर अनि ती माइली फुपैका बुढाले देखेर ल्याइदिएका हुन् अरे होला। अनि बाबै त 16-17 गते उता बद्रीतिर गएका हुन् के अरे, उतै बद्री गएमा भदौमा मरुवा चिठी आएको हो।
ए,
भदौमै मरे कि कति बेला मर्दा मर्दै पठाए हुन् के, भदौमा मरुवा चिठी आएको हो। केटारी अवस्थाका कुरा के के बाबैले हराउला यस्ताको यस्तो भन्ने कुरा नि भएन, आमाले यस्तो हो यस्तो गर्ने हो भन्ने कुरा नि भएन क्या, आमा नि उतै लाटी।
अँ, ए,
बाबैलाई चाँडै हुजेटियो भए। त्यसो हुँदा मैले अघिका बाल्य अवस्थाका कुरा केही थाहा पाउन्न,
अँ,
केही ठेगा दही चोरेर खाएको भने थाहा पाउँछु। बाबाहरूले सोध्न थाले अनि कसले खाएको भनेर, अनि मैले खाएकी भनेकी हुँ। त्यो पुस मासको जाडो थियो के थियो, त्यो दुइटा यता र उता यहाँदेखि तापेर बसेका थिए। बाबैको अनुहार गतिले चिन्न पनि पाइएन। भुम्ला भुम्ला भन्थे, एकदम मोटा थिएका बुढा त डढुला थिए।
ए, ए।
मालिन्ने भुम्लो मालिन्ने भुम्लो भन्थे, हात खुट्टा एकदम टम्मका मोटा थिए। त्यहाँपछि लामरती ल्याए, लामरती ल्याएर त बिहा दियो। कति वर्ष त्यही 8-9 वर्ष बिहा गर्न।
पहिला पहिला त सानैमा बिहा गर्ने भन्थे के अरे, तपाईँको पनि सानैमा बिहा गरिदियो।
सानैका त्यही गर्भसित 9 वर्षकी बनाएर बिहा गरेका उनका।
अँ, अँ,
त्यो मुनतिर ओढारेले धारेले माइली फुपैलाई मेल्याएर बिहा गरेर लैदिए के अरे।
अँ,
लौ यहाँ त यही छ मालिनी छोरी भनेर उहाँ म 8 वर्षको, उहाँ हजुरबा 20 वर्षको, त्यस्तालाई बिहा गरिदिने।
अँ।
त्यसो गरेर बिहा गरिदिएका हुन् के अरे।
बिहा गरिदिएको सम्झिनुहुन्छ त कस्तो थियो बिहा हुँदा दिन?
बिहा हुँदा नि धुनमा असिना आयो बाबु,
ए,
धुनमा असिना पानी आयो। जन्ती हेर्न जान्छु भन्दै कल्ला ढिकातिर दगुर्दै थिएँ, कसले छोपेर ल्याउँदै थियो।
अँ, अँ,
अनि ती न्युरे जेठा बुढा, ती साइला बुढाका दाजु जेठा थिए के अरे, माइला जेठालाई त देखेन बिहा माइलाले।
अँ,
उफ्रेत नै मुनतिर ओढारे छोरीको बिहा पनि त्यही दिन थियो।
अँ।
एउछिन माथितिर आएर बिहा गराउँछन्, एउछिन मुनतिर गएर बिहा गराउँछन् अरे ती न्युरे जेठाले।
ए, पण्डित पाइन्थेनन् र पहिला त्यस्ता?
त्यस्ता नपाइएर त होला क्या नि।
ए, दुईटाको बिहा तलतिर गर्ने एकछिन एकछिन माथितिर।
अब पुस मासका रात
अँ, राति बिहा गर्थे भन्थे पहिला त होइन?
राति हो क्या बिहा गर्ने। अब एकछिन मुन्त्य गएर बिहार आउँछन् र एकछिन माथितिर आएर बिहार आउँछन्। ती निहुरे बुढाले त्यसो गरेको अलिअलि थाहा पाउँछु क्या।
ए।
कता गयो उब्रे त अब निदाउँदा आउनु के अरे उहीँ जगिएको ढुलुक्कै अनि उहाँ तलतिर बुढाले कहाँ बिहार आउन गइरहनु हुन्थ्यो क्या।
ए।
यसो गरेर बिहा गर्थे। अब बेलुका साँझ आएर जगिए थालेको बिहान घाम परन्दा रिसाउनु हुन्थ्यो के अरे बाबु, टिको टालो सम्धि सम्झेलो गर्ने बेला त घाम पर्थ्यो।
ए, घाम परेपछि बल्ल टाउका ठोक्ने।
घाम परेपछि अन्त टाउका ठोक्ने। हाम्रो त टाउका ठोक्ने कान्छा थिए के अरे, कान्छा ठोके होला।
उ बेला त डोला लान्थे भन्थे, डोला लग्यो कि हिँडाउँदै लगे?
बोकेर लयो बाबु, के को डोला लाने हो।
ए, बोकेर।
माथि माथिको उसका फार खेतका बनाउँदै ल्याउँदा यसो हेर्छु जम्मै बुटा मात्रै आउने, बुटा मात्रै छन्। एउटा कुनाले पनि त बोकेर ल्याएको। बाजा त बाजा नि होइगयो क्या, अझ
ए, बाजा नि बजाएको अलिअलि सम्झनुहुन्छ।
बाजा पनि हुन्छ बजाएका, यहाँ घर ल्याएर बाजा नि बजाएका हुन्छ। उहीँ त्यहाँबाट बाजैसित गए अनि ल्याएका हुन् क्या, ल्याउनु त बाजा त हुन्।
कस्ता हुनुहुन्थ्यो त नि हजुरबा?
कस्ता हुन् नि बाबु यस्ता। अब 20 वर्षको मान्छे, म यत्रै 9 वर्षकी, कत्रालाई कत्रो आजभोलि जोडा मिलाउँदा पनि मिल्दैन भन्छन्।
मिल्दैन।
उ बेला त्यस्तालाई त्यस्तो पनि जोडा मिलाउँथे। ती माइली फुपूलाई पनि ती धारे पनि एकदम मोटा थिए, ढडुला थिए। त्यस्तै सानो सानैमा ल्याएका हुन् र ती माइली फुपूलाई पनि ती धारे घरि सिलाङ घरि घर, घरि सिलाङ घरि घर अरे केटाहरू त झाडा झन्ने गतिलो त्यहाँ दुलैसित नबसिकन उतै सिलाङको सिलाङै भएर मरे भएर तिनी छोराछोरीले बाउ चिन्न नि पाएनन्, बाउले छोराछोरी चिन्न नि पाएनन्। त्यसो गरेर ती बुढाबुढी बुढा हजुरबाउ थिए र हजुरबाउले बिहा अरू नाति नाति
बिहा गरेपछि घरै बस्नुभयो कि माइत आउनुभयो, के के गर्नुभयो?
दिन चार कहिले माइत आउने कहिले बाटा भागेर आउने अझ बाबु। भागेर तल उपल्तिर पाखा बाटो भेटाउँदै रहन्छु, तल ओह्रालै तल जाँदै रहेछु, त्यहाँबाट फर्केर माथि आउँदै रहेछु। हैरान एउटा त जुडुङ्गेका सिउनी दमाई थियो डाँडाको, त्यही दमाई उँधोबाट उक्लँदा देखो र लुरुङ्ग कहाँ जान हिँडेकी हो बहिनी भन भने त्यहाँबाट यता माइत जान हिँडेकी भने यता त बाटो त होइन, यो बाटो पात पर्सेउलाले बाटै देखिन्न टोकेर यो बाटो नछोडिकन पर लटेखोरिया निक्ला, लटेखोरिया निक्लेपछि त अनि चौरा त जता गयो नि हुन्छ जाऊ भन। त्यहाँबाट आइदियौँ, एक फेरि त भागेर नि आएँ अझ।
ए, अनि लिन आयो कि क्या?
लिन त आइहालेँ
ए।
किन दिन चारमा आइहालेँ के अरे। अनि त्यहाँबाट अनि तैपछि त मै बाख्रा थिएँ के अरे बाबु, बाख्रा हेर्न जाने गर्ने। अझ गुइठा टिप्ने चलन थियो, वन ढियाँ लाउने डोको बोकेर गुइठा टिप्ने, गुइठा ल्याएर बारीमा घोप्ट्याउने र त्यहीँ आगो लाएर गल हराउने। त्यस्तो त्यही कहिले गुइठा टिप्न पठाउँथे, कहिले बाख्रा हेर्न पठाउँथे साथीसित। आइयो त्यस्तै थियो भाइ बाल्यकालको। घर आयो, घर आइयो, घरबारे गइयो, जुम्जाले गइयो। अनि
हजुरबासित बोलचाल कतिको हुन्थ्यो त नि? पहिला त बोल्दै बोल्दैन थिए भन्थे।
बोल्दा हुन् के अरे हजुरबा बोल्दा हुन् के अरे, म सानी मान्छे नबोल्दा हुन् त्यही हो बाबु।
ए।
बोलाउँदा हुन् बोल्दा हुन् के अरे, अब बेलाको कुरा बिर्सियो। बोलाउनु त बोलायो मान्छे, नबोलाइकन त भित्रदेखि बाहिर डर लाउँछ, बाहिरदेखि भित्र डर लाउँछ, कता गएर लुकौँ भन्ने हुन्छ त्यही हो।
अनि बिहा गरेर जाँदा उताको गाउँ कस्तो लाग्यो त नि तपाईँलाई?
उहाँको गाउँ नि कस्तो लाग्ने हो बा, उहाँको गाउँ पनि जाद्रे गाउँ, मालिना लाम्रो त्यहाँ गाउँदै थिएनन्,
उहाँ मेले पनि गाउँ थिएनन्।
मेले पनि जाद्रै गाउँदै थिएनन्। उही एउटा हाम्रो घर छ, वल्तिर खाल्टा निरो घर छ, अलि तलतिर काउरोटेहरूका छन्। हाम्रो टक्रक्कै एक्लै थियो डाँडा, घरै थिएन। पर पर ती काउरोटे माइलाहरूका नि घरै तुल्याएका थिएनन्, पछि तुल्याएका हुन्। पहिले तुल्याएको हाम्रो घर हो अरे। तिन मोहर गाह्रो त्यो दमेकी बुढाले गाह्रो लाउँथे अरे हाम्रो घरमा थिर दमेकी बुढाले। तिनै बुढाले गाह्रो लाएर 3 मोहर पैसा दिएको हो ती बुढालाई। नभए अरू यिनी तिनी भेडा बाख्रा हेर्ने काउरोटे माइला, हाम्री ठुली फुपै माइली फुपै, यिनले ती बाख्रा पारी भिरतिर लगाइदिने, अनि त्यहाँबाट त्यहाँ मारिमाटी ढुङ्गा बोक्ने। ती दमेकीले गाह्रो लाए, यी छोराछोरीले ढुङ्गा बोकेर मैले मकै भुट्छु, अनि मकै धरा हालिदिन्छु, अनि पारीतिर बाख्रा लिन जान्छन्, कहिले किराले खान्छ कहिले ल्याउँथे, त्यसै गर्थे भन्नुहुन्थ्यो का हजुरआमाले।
ए ऊ बेला लागेको घर अझै पनि छ, बलियो बनाउनु भयो रहेछ,
बलियो हैछ बा घर त, परारका भैँचालाले पनि फुटेन के त्यही ठुला नाडो यति यति रुगो डोरो फुटिन्छ।
केही भएन।
नभए घर त जाति 100 वर्ष भयो यो घर भन्थे क्या ती काउरोटे माइला चिताउन आउँदा। तिनको त्यो घर बनाउँदा बनाउँदै यहाँबाट त्यो खुट्टाको हाड फुक्लेको अरे। र मेरो यो खुट्टाको हाड फुक्लेको 100 वर्ष भयो, यो घर बनाएको नि 100 वर्ष भयो। मारिमाटी हामीले ढुङ्गा बोकेर घर बनाएको। बुढीले मकै भुट्दिन् र मकै बेलुका खोल्टी खोल्टी हालिदिन्छन्, अनि बाख्रा ल्याउन भिरा जान्थ्यौँ पारी। जता पनि चर्ने के अरे चरन, त्यही बाघले खाए खान्थ्यो, नभए ल्याउँथे।
पहिला त गाई बाख्रा भैँसी के के पाल्थे भन्थे।
सबै पारी पारी भिरतिर लगाइदिने, अनि कहिले कहिले बाख्रा बाघले खान्थ्यो, नभए सबै वहाँ गए वहाँ गए भनौँ हेरो, अनि बेलुका गयो ल्यायो, माथि माथि जान्न थिए, तल तल घाँस थियो भन्थे क्या। र एउटालाई 3 मोहर, त्यही दमेकी बुढालाई 3 मोहर पैसा दिएको, गाह्रो लागेको भन्थे। घरैका हजुरबाले पनि लाउँथे अरे गाह्रो हुन्ताका। घरैका हजुरबाले तिनै दमेकी बुढाले तिनै दुईवटा लागेको। अब ढुङ्गा जाद्रै नै त्यो माटै माटाको गाह्रो पनि एकदम बलियो रहेछ क्या। अब त्यो पछिको जेठाबाको घर जम्मै भत्केर गइसकेको छ। त्यो माथितिरको घर अझ बलियै छ। आफू के भए त अर्का 100 वर्षलाई नि हुन्थ्यो। अब त ती डलिन सलिन धमिराले खायो।
अब अहिले छाडेर आउनु पर्यो।
अहिले छाडेर आउनु पर्यो। छाडेर आएपछि जम्मै धमिराले खायो ढल्क्यो।
अनि केटारी कति जन्मेछ नि तपाईँका? पहिला त सस्तै जन्माउँछन् भन्थे।
8वटा जन्मिन्।
तिनटा छोरा पाँचवटी छोरी। कस्ता कस्ता थिए केटारी? अहिलेका त साह्रै चकचके हुन्छन् भन्थे, पहिला कस्ता थिए?
होइन, अघिका केटाहरूको चकचके एउटा थिएनन् बा। एघान मकै भुटेर वार्र आउन गुन्द्री ओछ्याउने, अनि त्यहीमा खन्याइदिन्छन् हजुरआमाले। अनि अब आफू कहिले बाहिरियो भने कहिले के गर्ने, म पानी ल्याएर आउँछु, पानी ल्याएर आउँदा तिनै मकै खायो, अनि त्यहाँबाट फेरि भुटुला भन्दै जाने। आउँदा तिनै मकै मलाई धेरै मलाई थोरै भन्ने, तिनै मकै बटुल्दा बटुल्दै दिन गएको थाहै पाउन्न क्या। यो पहिले जेठाबा जन्म, अनि जेठाबा मुनि ठुली फुपै, माइली फुपै, साइली फुपै, यो 3 बहिनी मुनिको टेलिया हो के अरे।
ए त्यसपछि काइँली फुपू अनि
अनि त्यहाँबाट काइली फुपू, अनि कान्छी फुपू, अनि त्यहाँबाट अङ्कल,
अङ्कल लास्टमा जन्मिनु।
लास्टमा जन्मिएको अङ्कल हो।
अब अहिले त बच्चा सच्चा जन्माउन हस्पिटल लान्छन्, पहिला कस्तो थियो?
हाम्रो बेला त 8वटा बच्चा जन्माइयो बाबु, घरै जन्माइयो, दिनभरि मकै खनो, अनि बेलुका घर आयो।
कतिको दुःख पाउनुभयो?
यसलाई त जिउनिया बारी, जिउनिया बारी भन्ने त देखेको थिएँ तैँले।
देखेँ मैले।
दिनभरि मकै हजुरआमाले माइली फुपैले मैले मकै खनेका छन्। अनि बुवालाई आउँछ र कान्ला मुनि यसो घोप्टो पर्छु गरेर तिनीहरूसित मकै खनेर यी बुढी खाजा बनाउन गयो नि एकछिन यसो शीतला बस्दा पनि भन्छन्, सम्बट्टै गएनन्। ती मकै नसकिकन बुढी नि घर गएनन्। घर जाँदा भोक लागेर थाल खाऊँ कि भात खाऊँ भन्ने जस्तो भइछ। माइली फुपैलाई उवा भुटेन नानै भनेर उवा भुटेर उवा र ती मसिना काला भट्ट भुटेर खाँदै भित्र र बाहिर गर्दै त्यो मान्छे सर्लक्क मुटु आएको त भत्तै भएन। कामै कामको राडो थियो, कामै कामको राडो। त्यो अङ्कल जन्मँदाखेरि जम्मै धान काट्न गइरहन् कार्तिका खेता, त्यो लटेको चरुवा यत्रा झोपा छ, त्यसै फोका परेको छ। भोलि सुन नजन्मे त यो ठटाएर सौजु भनेकी छु, राति सुन बोकेकी छु बोके। घर आउँदा भोक लागेर थाल खाऊँ कि भात खाऊँ भने जस्तो भइछ। त्यहाँबाट आज जसो मकै पिसेका थियौँ, त्यही धारा धाराको दुई टाउके पिठो खणे बुढाले मै पारे। त्यहाँबाट त्यो दुई टाउके पिठो सलासुलुक्क खाइयो। त्यहाँबाट निन्दा सुतियो। सुतेर फिर्जाँदाखेरि कर्र भलाई त्यो। अनि त्यहाँबाट पर बारिया कान्लै कान्ला गएर रिसारेर आएँ। अनि बलाइलाई भित्र गएँ, बलाइलाई फरक फर्के माझा दैदा आउँदा त्यो कान्छो तिन फेरि बला आउँदा जन्मिहालेको। कसैका सुँड्या नि चाहिएनन्, कसैका अस्पताल पनि चाहिएनन्, कसैका केही चाहिएनन्।
अनि छोराछोरीको बिहादान कसरी कसरी गर्नुभयो सम्झिँदा?
सम्झिँदा छोराछोरीको बिहादान ठुली फुपैलाई 11 वर्ष दिइयो।
ए, दिदीहरूलाई नि सानैमा बिहा गरिदिनु भयो?
सानैमा 11 वर्ष दिइयो।
ए।
उही जम्मै तुरो केटो खोज्दै दिँदै सबै सासू नभएको सम्धि मात्रै भएको। ठुलीलाई त्यस्तैमा दिइयो, अनि माइलीलाई पनि त्यस्तैमा जान्छन्, काइलीलाई पनि त्यस्तैमा जान्छन्, सबै त्यस्तैमा जान्छन्। अरे के बिहा हो र बा हाम्रो बेला बिहा त त्यसै सस्तो हो। एक धार्ने ताउलो हुले हुँदा बाउहरू त्यसै विपत्ता पागलै हुन्थे। उही साइलीले भन्थे क्या, म घर जाँदा हातमा चुरा छ, चुरा लाउने 1 रुपियाँ पैसा ल्याउन हजुरबा भन्दा दैवले काट्ने केटाहरू हो, 1 रुपियाँ पैसामा आउँछन्, म चाहिँ एक सुगा पनि छैन भन्दै हिँड्थे। अझै नि भन्छ क्या पर त्यो साइलीले। बाउहरू त्यस्ता हुन् के अरे।
पैसै थिएन होला नि अहिले जस्तो त पहिला।
पैसो पनि थिएन बाबु। उहाँ काउरो पढाउन गए 6 महिना हो कति।
हजुरबाले पढाउनुहुन्थ्यो?
अगा मास्टर भएर
ए।
उहाँ गएर पढाएर अनि त्यहाँबाट कति ल्याउँथे, अब महिना दिनमा आउँथे के अरे, त्यो महिना दिनको 26 दिन्थे कति दिन्थे क्या ती काउरोटीहरूले पैसो।
ए।
अनि त्यहाँबाट त्यही पैसा ल्याएर त्यहाँ दाजुलाई बुझाउनु पर्यो फेरि।
हजुरबाहरू दुई भाइ हुनुहुन्थ्यो?
दुई भाइ हुन्छ हजुर। त्यहाँ जेठाबाले घर हेर्ने, उहाँ मास्टरलाई बोलाउने भनेर राम्रो पढाउँछन् भनेर उहाँ गएर कति 12 महिना बसे, कति बसेर ती कपुरीका उहाँका केटाहरूलाई चिनाएर त्यहाँबाट आएका हुन्। कोहीलाई 11 वर्षमा बिहा दियो। अनि ती ज्वाइँ पनि यस्तै 20-22 वर्षका, त्यो सानी। अनि उही भाग्दै आउँदै अरे त्यो भाग्दै भाग्दै आउँदै अरे त्यो आमैले लगेर छोड्छन्, आमै अलि अघि आउँदा त्यो अलि पछि कर्सातिर आएर बसे हुन्छ। त्यसो गरेर फेरि बुढी सासू थिइन्, त्यसकी पनि बुढी सासू त्यही भाग्दा भाग्दै मरिन्।
ए।
अनि माइलीलाई लौ भाइ लैदे भनेर अनि त्यही माइलीले लैदिएर ती बुढी सासू मरेपछि अनि बसी त्यो पनि थान्किएर उहाँ पनि 4 महिना कोदो पनि बारी थिएन के अरे। जम्मै जुमी जग्गा त भएको सबै बाँझै।
ए।
ती बुढीले ठुटी बुढी ठुटी बुढी भन्थे, ती बुढी बेलुका दिउँसो भोलि आन खेत रोप्ने हो भन्दै काँचा गुराँसका स्याउला स्यास स्यास काट्थिन् अरे।
ए, के गर्ने गुराँसका त्यसका?
दाउरा काट्ने क्या, काँचा गुराँसका दाउरा काट्ने, हाम्रा होइन त काँचा दाउरा नि बोल्छन् भन्छन् क्या ती डाँठोको भिनाजुले। अब गोडाती सुकेका राउथे बस्छ, काँचा नि त बल्ने भयो क्या नि।
ओत्ताउँदो होला नि।
ओत्ताउँदो अब त्यसो गरेर त्यो ठुलीलाई दियो, त्यो माइलीलाई पनि फेरि ती छैसे या पनि बुढी नै, माइली त बरु 15 वर्षकी भइती क्या, 15 वर्षकी भइती।
ए।
त्यही बेलामा त्यो फाउना हिजो जन्मे कि आज बिहा गरेको भन्छन् है, भन्छन् क्या ती छबिसेले।
अँ। अहिले एनिभर्सरी र बर्थडे सँगसँगै पर्छ।
ती छबिसेले ल है कस्तैमा हिजोआजका यस्तो दाइजो दिने दाइजो खोज्ने जमाना भए त कहाँ रहन्थ्यो र बा, केही थिएन उ बेला, त्यसै हो। माइलीलाई छबिसेले अनि साइलीलाई सुड्डाडे सुन्तला ल्याएर आए।
अँ।
सुन्तला ल्याएर आएर ठेकी लाउन ल्याएका सुन्तला त होइनन् भने मैले त पक्कै। बुढाले सुन्तला लडेको थिएँ।
अँ।
त्यहाँ कुरा गरित्थे क्या, अलि अघि नै माउना आउने उनीहरूले साइलीलाई सुड्डाडेहरू भनेका थिए।
अँ।
अनि त्यहाँबाट मैले त ठेकी लाउन ल्याएका सुन्तला त होइनन् भने। अब त्यही सँगै बसेको के अरे, मलाई त सम्झिने भन्न नि आउन्न, कान्छिया भन्न आउँछ भनेका ती सुड्डाडे साइला बुढा त साह्रै स्वादै हुन्छ मान्छे त, अरू भाइ त बरु कस्ता हुन्। तर घर आउँदै गए पनि माइती आए भनेर कोदारो ढुसुटो हालेर नटकार्नु, राम्रै गर्नु भन्थे भएर ती बुढाले चाँडै मरे, भेट्न नि पाइएन। साह्रै स्वादै हुन् बुढा। यसो अरे अनि त्यो काइलीलाई दिने बेला हजुरबा र जेठाबा तीर्थ गर्न गएका, कति फाउनका कति गतेको लगन खटाएर गए, मुसिरा गए, कतिखेर पुस्ता गएका।
अँ।
उता न चिठी आउँछ न फोन गर्ने ठाउँ छ उ बेला। आउलान् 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 आउलान्, मरे कि कता गए पत्तै छैन के। धेरै समयमा आएका हुन् उसले थाहा पाउँथ्यो।
ए।
यता तीर्थ गर्न गएका 2 महिना लाग्यो कति लागेका। अनि त्यहाँपछि आएर साइलीको बिहा गरिदिएका हो, काइलीको।
काइली।
कान्छीको बिहा गर्ने बेला हजुरबा थला लाग्थे। बुढाले त यसो घर खटाएर एउटा यो जतासुकै सोध्ने, अनि यो एक मानो खाने यस्तो छ राम्रो छ भने भने अनि दिइहाल्ने अर्थे।
अँ।
हो दाइले मुसिरदेखि लगन खटाउने भनेर गएका। अनि ती माथिका मदत त पर्लिङका साइलिया कान्छिया जेठाले जान्छन् बेलुका बिहान तिनजनालाई अब तिनमै माथि नि भोकै जान्छन्, पकाउनु पऱ्यो खुवाउनु पऱ्यो।
अँ।
हैरान हैरान पारे त माघ मुसिरदेखिको बराउनी माघसम्म फाउनसम्म पुर्याइदिएर फाउना फेरि 29 गतेको हो कतिखेरको लगन खटाएछ। मलाई हिउँदभरि सन्चो थिएन, केही गर्ने तरान परान लाउन्न पो घाँस काट्न जान्छु, हात खुट्टा त्यसै सेलाएर त पोहोर काटेको बुटो काट्न पनि सक्दिनँ, त्यसै मरिन्छ र अनि यस्तै भइथ्यो। अनि ती डाँठोके ज्वाइँ र बाबै फेरि उहाँ पाँगा चिनाएर आउन गए।
ए।
अनि उहाँ चिनाएर आउनु जाँदा नि कजा सरसा मर्थे भनेर लगाइदिएछ फेरि
हेराउँदा।
आउँदा।
अँ।
अनि त्यहाँबाट पत्थर ल्याउँछन् भन्दै आउँदा राम उताबाट ती दुईवटा ज्वाइँ त्यसै पत्थर उताबाट ल्याउँछन् भन्दै आउँदै आउँदै अरे पनि भन्छन् क्या अझै ती जान्छ अनि त्यहाँ आएर त्यस्तो भयो। अनि त्यही कान्छीका बिहामा हानेको त एउटा सत्तुरले ढुङ्गाले
अँ।
मलाई हान्छु भनेर हानेको त होइन त्यो सत्तुरले पनि।
अँ।
त्यो जसलाई लाउने लाओस् भनेर तल्ला घर बाजा थिए, उपल्ला घर जगिए थियो।
अँ।
आउन उपल्ला घरको ढिकाको उता सिँढी भएको त थाहा पाएछ नि तैँले।
अँ, थाहा भयो।
त्यही कल्ला बेडिया गएर पशुपतिले त्यो मैनटोल फुकायो।
अँ।
किन मैन्टल फुकाउँछस् तैँले, तिनै खान्छन् तिनै लड्छन् भने पल्ला बेनिया गएर यता आइछु र त्यही ढुङ्गा उभिन्छु फेरि, त्यही ढुङ्गा उभिँदा माथि ढुङ्गो फालेछ, मुनतिर ड्याममा मकै खाएको थियो बडेको, अनि त्यही ढुङ्गाले यहाँ लाएर त्यहीँमा पल्टिन्छु। अनि त्यहाँबाट त्यो कान्छीको त बिहाको सोहोर त भएन, अब मेरै मात्रै उपचार गर्ने कुरा भयो। त्यो भडारीलाई बोलाएर लगेर कति 17-18वटा गुर्लुपियाँ सुई लगाएछन् है। भोलिपल्ट 4 बजेसम्म दिने, अब नबिउजेर त्यहाँबाट यसो मामाले त यो गएको अनि त्यहाँबाट बाल्टिन लगेर राति यसो स्वर पाएर हेर्छु भन्दा को बसेको छ एकातिर, मामा बसेको छ एकातिर, त सुकै सुतेका छन्, किन सुतेका हुन्, कहाँ ल्याइछौ भन्छु बल्ल त्यसैलाई स्वर पाएर। अनि त्यहाँबाट फेरि बाउलुवाबाट कपाल दुखेको छ दुखेको छ, यहाँ घाउसाउ पनि सन्चो त थाहा पाउन्न, कपाल दुखेको दुखे त्यहाँबाट उहाँबाट पोखरा लगे फेरि औसरेभित्र के भयो कि भन्दा औसरे हेर्न उहाँ लाँदा पनि केही भएको छैन, त्यो टाउको दुखेको छ दुखेको छ। त्यो पोखरा जमदारका त्यो कपासका केती उमा भ्वास्स तल सुताइरहन्, पखरिया सुते यस्तो हुन्छ के अरे तातै हुन्न, त्यस्तो भयो। अनि उहाँबाट ल्यायो, सुड्डाडा ल्याएर छोडेर अनि उनीहरू घरतिर आयो। ती सुड्डाडे बुढाले यसो आँखा साखा हेर्ने हेर्ने गर्दै के अरे यिनलाई भन्न नि आएन, मलाई भन्न नि आएन। त्यहाँबाट यिनी 2 दिन यहाँ बस, 2 दिन ठुल्लै कहाँ बस, 2 दिन काइली कहाँ बस, अनि मामा कहाँ बसेर अनि त्यहाँबाट त्यहाँपछि ल्याइदिन्छन् भन्दै यी दुईवटा मामा आए। मलाई त झन् कपाल दुखेको छ, उहाँ कुसमादेखि आएर सुड्डाडासम्म त हिँडेरै आइछु नि, कपाल दुखेको छ।
गाडी थिएनन् पहिला?
गाडी उताबाट आउने गाडी पाइएन अरे, यता जाने गाडी भएन अरे। टाउको दुखेको छ, हिँडेकी छु। अनि त्यो बाउलुङका त्यो बजारमा तलै काँठे खोला है, ठुला खोला थियो, तिनीहरू आउँदा त्यो मुलाको अचार देखेँ होटेलमा र त्यो मुलाको अचारसित यति भात खाने भने जस्तो भयो मलाई त, कति दिन भात खाएको थिएन। अनि त्यहाँबाट तैँ राखेर अनि यिनले भाँडासाँडा खोजेर दुईवटा भाँडा लिएर भात पकाएर खानिदिएर त्यहाँबाट पनि हिँडेर सुड्डाडासम्म आएँ। अनि सुड्डाडा आएर यिनले छोडेर आए, म त उठ्नै सक्न छाडेँ के अरे, झन् कपाल दुखेर त खाना मिठो नि हुन्न, उठ्न पनि सक्दिनँ। ज्वाइँलाई लौ ज्वाइँ, अब खर्च त जति पनि अरे, अब यहाँ ल्याएर छोड्यो उठ्न सक्दिनँ, क्या गर्ने हो, म बोकेर बोकाएर लैदिएँ उहाँ घर भनेर 100 रुपियाँ भन्छ पर राले माइलाले। अनि त्यो 100 रुपियाँ त कति कति त खर्च अरे, त्यो यहाँ चाहिँ 100 रुपियाँ त दिनन् के अरे लौ भनेर तिनै ज्वाइँले र त्यही त्यो रालेकाले बोकेर मेले पुऱ्याइदिए। अनि उहाँ ल्याएर त्यो कोलपाटिया काशीरामलाई बोलाएर हेराएर चराएर उठाएर बल्ल सन्चो। त्यो कान्छिया बिहामा त जाति ती ज्वाइँको गरह पनि गतिलो होइन, अभागी गरह हो तिनको। त्यो कान्छीलाई नि कुनै दिन सुखको दिन आएको छैन। उहाँ त्यसलाई नि भिराबाट ढुङ्गो पल्टेर लागेको र यहाँ काटेर कि लुगा दिन गयो कि यिनी त्यत्रा वर्ष दिल्ली नोकरी गरेका उहाँ गएर हातै पिसे। गति त भाग्य भएका त होइनन् ती कर्लिने त अभागी हुन्। 1.5 वर्षका हुँदा आमा मरेकी हुन् अरे। खै बुढाले बुढी मारेको अरे भन्ने हल्ला थियो र हो चाहिँ तल चिरनदेवीले बुढी मारेको। अनि त्यहाँ ज्वाइँ कान्छिया गरेर यसो भन्ने हल्ला थियो है, बुढाले बुढी मारेको भन्ने हल्ला थियो है सुन्दै भनेर हामीले त होइन तल चिरनदेवीले हो भन्थ्यो र त्यो बुढाले। अनि बुढीलाई कुनीले असार 17-18 दिनसम्म खेत रोप्न गइथिन् अरे, त्यो कर्लिङका फाँटा लेखानी कता कता। अनि चिसाले बिपत्ता भइन् के अरे। अनि कुनीले चिसा दबाई मैले दिन्छु, अनि खाली शनिचर चिसा दबाई दिन्छ। के दिन्छ, बिख त बिखै हो। तिन छाक बनाएर खाने भनेर दिए कि बुढाले यो खाने चिज होइन, यो बिख हो, मैले फालिदिन्छु भनेर बुढीको हातबाट नि फालेका छन्। अनि फालिदिन्छु भन्दा अब यस्तो सन्चो नभएर दबाई नआएको भन्दै ती बुढी बरेर रोइछन्। सन्चो नभएर नआएको भन्दै भन्दै त्यही बुढीको हातमा हालिदिएँ भन्छन् क्या बराती बुढाले। त्यही बुढीको हातमा हालिदिएँ त्यो दबाई र तिन छाक बनाएर खाओस् भनेर दिएकी छ। त्यसले एकै छाक खाएर बिहानभरि लुगा धोएर एक छाके करिबको बाटो हो आमाको बसको।
रोक्दैन।